होइन, उहाँहरूलाई उहाँको दुई तिहाई भएर होइन अस्ति भर्खरै उहाँहरूले अब धेरै भयो भने दुई तिहाई होइन, एकदमै ठुलो जादु भयो भने दुई तिहाई ल्याउने होइन त। अनि दुई तिहाईको सरकार अस्ति भर्खरै के भयो हामीले देखा होइन र? हेलिकप्टर त मैले भनिरहनु परेन नि त। त्यस कारणले त्यो उहाँलाई हेरिसकेको छ। तर पनि अरू राजनीतिक दलको योजना, उहाँहरूको विचार हो, उहाँहरूको तयारी होला, उहाँहरूलाई मेरो शुभकामना छ।
अब पुरानो भर्सेस नयाँ भन्नुहुन्छ भनेदेखि त्यो एउटा कुरा होला होइन, तर अन्यथा राजनीतिक एजेन्डाका हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो विचारका हिसाबमा एकदम स्पष्ट छ। गणतान्त्रिक व्यवस्था नै हो राष्ट्रिय स्वतन्त्र पार्टीले अँगालेको हिजोको व्यवस्था।
हामीले उहाँहरूको दुई तिहाईको सरकार आनन्दले देखेको अस्ति भर्खरै देखायो।
दलहरू एक ठाउँमा आउने प्रबल सम्भावना छ र अबको निर्वाचन चाहिँ एक ढङ्गले जनमत सङ्ग्रह जस्तो हुने जस्तो भयो। पुरानोहरू एकतिर, नयाँहरू अर्कोतिर, त्यो ढङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टी
नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ।
आजभन्दा 7-8 वर्ष अगाडि रवि लामिछानेज्यू मेरो लम्कीचुवा नगरपालिकाको मन्दिरको पूजनमा आउनुभएको थियो र त्यहाँ मेरो सामाजिक कामलाई सपोर्ट गर्नुभएको थियो र त्यहाँ उहाँले भन्नुभएको थियो हामी कुनै दिन साथ साथमा हुनेछौँ भनेर। त्यसैले यो गुटको लागि आज मैले केन्द्रीय सदस्य लिएको होइन।
होइन, तपाईँले बोलाउनु पर्यो, नेपालभरि सबैतिर जानुहुन्छ, यो एकदम स्पष्ट।
मिलाऊ है तिमीहरू, नयाँ शक्तिहरू एक ठाउँमा उभियो है भने त नागरिकले भनेको चिज माने हो नि हामी।
म रवि दाईलाई पनि उत्तिकै मान्छु जति बालेन दाईलाई मान्छु, जति पुनम दाईलाई मान्छु। त्यसैले यसमा मलाई केही डिफ्रेन्ट लाग्दैन। सब
एउटा कुरा उहाँ वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रास्वपा फैलिँदो क्रममा गएको छ।
यो महासागरमा सबैलाई समाहित हुनलाई, यो महासागरमा जोडिनलाई हामी सबैलाई अपिल गर्न चाहन्छौँ। सबै राजनीतिक शक्तिहरू एक ठाउँमा जम्मा भएर जानुपर्छ।
सभापतिज्यू, आज बालेन शाहलाई केन्द्रीय सदस्य बनाउनु भएको छ, के भन्नुहुन्छ भन्नुहोस् न?
अलि अगाडि जाउँ, अलि अगाडि।
साइड लागौँ न।
हजुर हजुर, ल ल, सर्ट एक दुईवटा प्रश्न गर्नु, म निस्किहाल्छु। ल भन्नु।
आज बालेन शाहलाई तपाईँहरूले केन्द्रीय सदस्य बनाउनु भएको छ, यो अवसरमा यो बाहेक 26 जनालाई चाहिँ बनाउनु भएको छ, के भन्नुहुन्छ यो अवसरमा भन्नुहोस् न?
एउटा कुरा उहाँ वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रास्वपा फैलिँदो क्रममा गएको छ र मुलुकको आवश्यकता अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ। त्यसै अन्तर्गत यसलाई चाहिँ निरन्तरता दिने क्रममा हामी प्रतिबद्ध भएर आफ्नो प्रतिबद्धताप्रति कायम रहेर यसलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यसले एउटा नयाँ बाटोमा लिएर जान्छ। यो मुलुकलाई निकास दिने क्रममा हामीले पार्टीबाट यो क्रमलाई सुरुवात गरेका छौँ। यो प्रक्रिया नै हो।
आजदेखि औपचारिक रूपमा भागबन्डा सुरु भयो रास्वपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नको केही खण्डन गरेर प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भन्नुला।
होइन, भागबन्डा त भयो नि त, आज यो टिमबाट यो यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागभन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। भागभन्डा सबै केन्द्रीय सदस्य हुनुभएको छ, छैन भएको छैन।
अब औपचारिक रूपमा बालेन शाहलाई यो पार्टी कार्यालयमा कहिले स्वागत गर्नुहुन्छ, के छ कुरा?
अब सल्लाह गर्छौँ नि, चाँडै देख्नुहुन्छ।
हस् हस्।
हस्, धन्यवाद।
जस्तो गठबन्धन
समानुपातिकमा जसरी विवाद भइरहेछ नि दाइ त्यो।
यो साथी राखौँ है।
पक्षधर चाहिँ हामी एक भयौँ भनेर प्रचण्डजी, देउवाजी र ओलीजी आज एक भएको सन्देश चाहिँ मिडियामा आएको छ। गठबन्धन पक्षधर भन्नुभएको छ। मुलुकमा गठबन्धन पक्षधर उहाँहरू तिनजना मात्रै हो अथवा के हो यो?
होइन, उहाँलाई उहाँको दुई तिहाई भएर होइन अस्ति भर्खरै उहाँहरूले अब धेरै भयो भने दुई तिहाई होइन, एकदमै ठुलो जादु भयो भने दुई तिहाई ल्याउने होइन त। अनि दुई तिहाईको सरकार अस्ति भर्खरै के भयो हामीले देखा होइन र? हेलिकप्टर त मैले भनिरहनु परेन नि त। त्यस कारणले त्यो उहाँलाई हेरिसकेको छ। तर पनि अरू राजनीतिक दलको योजना, उहाँहरूको विचार हो, उहाँहरूको तयारी होला, उहाँहरूलाई मेरो शुभकामना छ। हामी हाम्रो तयारीमा छौँ, उहाँहरूलाई मेरो शुभकामना छ। तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ देखेको हो, यति मात्र भन्न चाहन्छु। मेरो कुनै उहाँहरूसँग टिका टिप्पणी होइन कि हामीले उहाँहरूको दुई तिहाईको सरकार आनन्दले देखेको अस्ति भर्खरै देखायो। हस्, यति नै भने। हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समयमा सबै एउटा वैकल्पिक स्तरको राजनीति गर्ने साथीहरूलाई जोड्नुपर्छ भन्ने अभियानमै थियो। त्यस अन्तर्गत अहिले तपाईँहरूले देखि नै रहनु भएको छ, सबै साथीहरू जोडिएर आइपुग्नु भएको छ। जसले राजनीतिमा चासो राख्नुहुन्छ र मूलधारको राजनीतिमा हिजोदेखि अब स्थान पाइएन भनेर बाहिरबाट खबरदारी गरिराख्नु भएको थियो, उहाँहरूले अब मूलधारमा आउनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मलाई प्रयोग गर्न सक्नुहुन्छ भन्ने हेतुले नै हामीले सबैलाई बोलाइरहेका थियौँ, जोडिरहेका थियौँ। उहाँहरू आउनु पनि भयो, यो सबैको लागि खुसीकै कुरा हो जस्तो मलाई लाग्छ।
जस्तो नि सोभिताज्यू, अहिले प्रचण्डजी, ओलीजी र देउवाजीले चाहिँ गणतन्त्र पक्षधर एक हुने भनेर लगभग गठबन्धन गर्ने जस्तो स्थिति देखिएको छ। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी निर्वाचनमा कतिको चुनौती बढ्ला या नबढ्ला?
गणतन्त्र पक्षधर त राष्ट्रिय स्वतन्त्र पार्टी पनि त गणतन्त्रमै विश्वास राख्ने पार्टी हो। त्यही भएर उहाँहरूले अब पुरानो भर्सेस नयाँ भन्नुहुन्छ भनेदेखि त्यो एउटा कुरा होला होइन, तर अन्यथा राजनीतिक एजेन्डाका हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो विचारका हिसाबमा एकदम स्पष्ट छ। गणतान्त्रिक व्यवस्था नै हो राष्ट्रिय स्वतन्त्र पार्टीले अँगालेको हिजोको व्यवस्था। हाम्रो पार्टीको विचार सिद्धान्त सबै त्यसैमा आधारित रहेको छ। फरक यति मात्रै हो, अहिले हामी जुन नयाँ पुस्ताहरूलाई मूलधारको राजनीतिमा लिएर आउनको लागि पुरानो राजनीतिक दलहरूले काम गर्नु भएन नि, त्यही काम चाहिँ हामीले गरेको हो। त्यसमा अरू केही पनि फरकहरू छैन। अब वैकल्पिक तवरबाट जसले चाहिँ नेपालमा आवाजहरू उठाइरहनु भएको थियो, लोकतान्त्रिक मूल्य मान्यतामा रहेर खबरदारीहरू गरिरहनु भएको थियो, सबै साथीहरूले चाहिँ अब मूलधारको राजनीतिबाटै प्रश्न गर्ने ठाउँ चाहिँ बनेको छ।
जस्तो नि सोभिता गौतमज्यूको बारेमा एउटा कतिको सामाजिक सञ्जालहरू हेर्नु भएको छ, एउटा चर्चा छ, त्यो पनि प्रश्न पारिदिनुहुन्छ कि भनेर मैले आग्रह गरेँ।
के बारेमा?
सोभिता गौतमलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का जनताले मत दिएर विजय बनाए। अब सोभिता गौतमले चाहिँ काठमाडौँको 2 नम्बर क्षेत्र छोड्छन् रे भन्ने खालको पनि होहल्ला छ, प्रचार छ। यसमा तपाईँको धारणा के छ? साँच्चै छोड्न लाग्नु भएको हो र?
त्यस्तो होइन। अब यो यस्तो रहेछ कि पछिल्लो समय अब सामाजिक सञ्जालमा चुनाव आउँदै गर्दाखेरि चाहिँ नि यो चुनावको गरमागर्मी सबैलाई लाग्दो रहेछ। कसलाई कहाँ के पोस्ट राख्दाखेरि उपयुक्त हुन्छ त्यही प्रकृतिका पोस्टहरू राख्ने, अनि त्यसको बारेमा यसो भइदिए हुन्थ्यो अथवा यसो नभइदिए हुन्थ्यो भन्ने अड्कलबाजीहरू हुने यो सामान्य प्रक्रिया हो जस्तो मलाई लाग्छ चुनावमा। अब काठमाडौँ क्षेत्र नम्बर 2बाटै म निर्वाचित भएको हो। मैले काठमाडौँ क्षेत्र नम्बर 2 बाहेक अरू मैले केही पनि सोचेको छैन। अब पार्टीको हामी भर्खरै मात्रै समानुपातिको सूची हामीले टुङ्ग्याएको छौँ। अब प्रत्यक्ष निर्वाचनको लागि अब चर्चा हुन्छ। तर अब पहिला हामी जो साथीहरू निर्वाचित भएका थियौँ, जुन जुन ठाउँबाट निर्वाचित भएका थियौँ, हाम्रो लागि स्वतः त्यही स्थान चाहिँ पहिलो प्राथमिकता हो। त्यसमा पार्टीको अन्यथा रणनीति केही भयो भनेदेखि त्यसको अवस्थामा अन्तिम अवस्थामा के हुने भन्ने कुराहरू मात्रै हो। नभएदेखि मैले काठमाडौँ क्षेत्र नम्बर 2 भन्दा बाहेक मैले अरू केही पनि कुरा सोचेको छैन मेरो तवरमा।
झापा जाँदै हुनुहुन्छ अरे 23 गते के कार्यक्रम हो राष्ट्रसभाको?
देशव्यापी रूपमा अब चुनावी माहौल लागिरहेको छ। त्यसमा हामी एउटा व्यक्ति जित्ने कुरा होइन, समग्रमा अहिले नयाँ पुस्ताहरू राजनीतिमा आउनुपर्छ, मूलधारमा आउनुपर्छ भन्ने जुन एउटा चाहिँ लहर चलिरहेको छ, त्यो लहरलाई चाहिँ यथार्थमा बदल्न पनि हामीले देशव्यापी रूपमा चुनावी माहौल को कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै सन्दर्भमा अब झापा लगभग पछिल्लो समय, अब मेरो आजसम्म त परीक्षै थियो, लगभग म 2 हप्ता जति मेरो परीक्षामा व्यस्त भएँ। मेरो एलएलएम सेकेन्ड इयरको इक्जाम थियो, आज सकेँ। अब।
झापा पनि क्लिन स्विप। यो त तल मतदाता र आम नागरिकको आवाज जब पार्टीले यसरी सम्बोधन गरिरहेछ भने मतदाताले पक्का पनि त त्यो चिजको ध्यान त पक्का दिनुहुन्छ। त्यसका लागि 1.5 मिनट लाग्छ मतपत्र समातिसके पछाडि त्यो एउटा हतियार छ।
सब जताततैबाट क्लिन स्विप।
होइन, यो यहाँको मात्रै कुरा नगर्नु न, यो त नागरिक, आम नागरिक र मतदाताले बोलेको चिज नै बोलिरहेको छु।
अलिक तल सार न ब्रदर, तिमी अलिक पछाडि आऊ त अलिकति है ब्रदर, ल सर अलिक पछाडि आउनु, तिमी सार्न।
मिलाऊ है तिमीहरू, नयाँ शक्तिहरू एक ठाउँमा उभियो है भने त नागरिकले भनेको चिज माने हो नि हामी सबैले। भने पछाडि अब के गर्ने, कति ठाउँको क्लिन स्विप भने बाक्सा खोल्यादिने हेरौँ।
अब शिशिर खनाल, अहिलेको समग्र परिस्थिति हेर्दाखेरि जसरी एकपछि अर्को अहिले भर्खर खगेन्द्रजीले भन्ने हुन्थ्यो राजसभा चाहिँ एउटा त्यसको मिनिङ के हो अथवा राजसभाको तयारी र सोच के हो?
वैकल्पिक शक्तिहरू, पुरानो राजनीतिक दलहरू एक ठाउँमा आउने प्रबल सम्भावना छ र अबको निर्वाचन चाहिँ एक ढङ्गले जनमत सङ्ग्रह जस्तो हुने जस्तो भयो। पुरानोहरू एकतिर, नयाँहरू अर्कोतिर। त्यो ढङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक र नयाँ राजनीतिक दलको स्थानमा बसेर अन्य जो वैकल्पिक राजनीति गरिराख्नु भएको छ अन्य साथीहरूलाई, समूहहरूलाई, व्यक्तिहरूलाई पनि समेट्ने हामी प्रयासमा छौँ। भोलि नै हामी एउटा थरुहट मुभमेन्टमा लामो समयदेखि लाग्नुभएका नागरिक उन्मुक्ति पार्टीको एउटा तब्का र 2063 पछि नै थरुहट मुभमेन्टमा लाग्नुभएका साथीहरूलाई पनि हामी समेट्दछौँ।
नौका
त्यस्तै अन्य विभिन्न सानो सानो समूहमा राजनीतिक अभ्यास गरिरहनुभएका थुप्रै समूहहरूसँग पनि हामी संवादमा छौँ। आजै पनि मैले दुईवटा मिटिङ, यहाँ केन्द्रीय समितिको मिटिङ चल्दा चल्दै सानसानो आफआफ्नो ठाउँमा प्रभाव राख्ने साथीहरूसँग मैले आज पनि संवाद गरेको छु। त्यो अर्थमा नयाँ र वैकल्पिक र समान विचारधारा राख्ने सबै समूहहरूलाई हामी समेट्ने प्रयास गर्दैछौँ आजको दिनमा।
चितवनमा कतिजना प्रवेश गर्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टी पर्सिको कार्यक्रममा?
चितवनमा हामीले अहिले नै शिष्टाले भनिहाल्नुभयो, बाँकी रहेका साथीहरू जो अपेक्षा राजनीतिक रूपमा पदको अपेक्षा होइन कि जिम्मेवारी र यो कन्ट्रिब्युसन गरौँ भन्ने अपेक्षाका साथीहरूको व्यापक प्रवेश हुन
तर रेणुजीको पनि एकल नाम सिफारिस भएको छ, तपाईँलाई थाहा होला नि यो कुरा।
यो चितवन भएपछि यति बेसमारी थाहा हुन्छ। त्यो चिजहरूलाई मैले अहिले त्यस्तो टिप्पणी गरिनँ। चितवनमा हाम्रो अघिल्लै पटक एउटै जिल्लाबाट 99,000 भोट प्राप्त जिल्ला हो।
99,000 भोट प्राप्त जिल्ला हो। यो चिज मैले दोहोऱ्याइरहनु पर्दैन। त्यसमा आउने चुनावमा कति मत अरू थपिन्छ भन्ने हेर्न बाँकी हो। पार्टी प्रवेशको लागि जुन आकर्षण अहिले देशैभरि चलेको छ, चितवनमा पनि त फेरि थप साथीहरू, छुटपुट साथीहरू आउनलाई तयार भए।
जस्तो गोपी हमाल र हर्क साम्पाङको।
रासोपाको केन्द्रीय सदस्यमा मनोनित हुनुभएको तपाईँ।
धन्यवाद छ अब तपाईँहरू सबैजनालाई। अब आजलाई धेरै प्रश्नोत्तर भन्दा पनि तपाईँहरू सबैलाई म चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। नेपालको राजनैतिक कोर्स एउटा फेरिएसँगै अब अलिकति नयाँ ढङ्गले जानुपर्छ, नयाँ पुस्ताहरू एक ठाउँमा आउनुपर्छ, नयाँ टिमहरू एक ठाउँमा आउने क्रममा चाहिँ सबै मैले बार बार हामीले जे कुरा भनिरहेका छौँ यस पूर्व पनि नयाँ राजनैतिक वा वैकल्पिक शक्तिहरू नयाँ विचार लिएर, नयाँ बाटो लिएर, नयाँ त्यो धारा लिएर आएका सबै राजनैतिक शक्तिहरू एक ठाउँमा जम्मा भएर जानुपर्छ र त्यो जानुपर्छ भन्दै गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा महासागरको रूपमा आइसक्दै गर्दा सानो सानो खोला नदीहरू जति हामी विभिन्न कोणबाट बगिरहेका छौँ उनीहरू आएर एउटा चाहिँ जम्मा हुने एउटा यो थलो बनेको छ। त्यसैले हामी लगायत हामी सबैलाई पनि के अपिल गर्छौँ भने यो महासागरमा सबैलाई समाहित हुनलाई, यो महासागरमा जोडिनलाई हामी सबैलाई अपिल गर्न चाहन्छौँ। त्यसैले अहिले तपाईँहरूलाई यति मात्रै के भनौँ भने हामी पनि एउटा पार्टी बनाएका थियौँ, हामीले पनि एउटा पार्टी, हामीसँग पनि एउटा पार्टी छ, त्यो पार्टीलाई पनि हामीले आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मर्ज गरेर यो पार्टीसँगै जोडिएर यो पार्टीसँगै मिसिएर एउटा चाहिँ नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा देशले खोजेको, देशले रोजेको, देशले चाहेको एउटा शक्तिको रूपमा चाहिँ विकास गरेर लिएर जानुपर्ने बेला भएको छ। देशको आवश्यकतालाई ध्यानमा राखेर, जनताको मागलाई ध्यानमा राखेर जेनजी आन्दोलनले उठाएका जो दुईवटा मुद्दा छ, एउटा एन्टी करप्सनको मुद्दा, अर्को गुड गभर्नेन्सको मुद्दा, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा जे खालको नाराहरू बजारमा उठेको छ, जेनजी आन्दोलनको त्यो रगतलाई सम्झिएर, मरेका ती शहीदहरूलाई को मुहारलाई सम्झेर र बाँचेका आम नेपालीहरूको मुहारलाई सम्झेर एउटा निष्कर्षमा पुग्नुपर्ने बेला भएको छ। त्यसैले हामी हिजो विभिन्न पृष्ठभूमिबाट आएका थियौँ। हामी दलितका लागि दलित अभियान, दलितलाई खै भनेर एउटा हामीले अभियान थाल्यौँ। तर अहिले परिस्थिति यस्तो बनेको छ कि देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भनेका छौँ। पहिला देश बनाउनु पर्नेछ। देश रह्यो भने भोलि दलित, मधेसी, जनजाति, मुस्लिम, यहाँका उपेक्षित उत्पीडित सबैको मुद्दालाई चाहिँ एउटा छलफल गराउनु एउटा चाहिँ समय बन्दैछ। त्यसैले गर्दाखेरि आज रास्वपाको पार्टी कार्यालयमा उभिएर हामी पनि सबैलाई के कुरा अपिल गर्न चाहन्छौँ भने आसन्न निर्वाचनमा सबैजनालाई यो महासागरमा जोडिएर यो महासागरमा ऐक्यबद्धता जनाएर सबैजनालाई जानको लागि चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद छ। अहिले।
यो ठुलो चुनौती छ। चुनौती के छ भन्दा सुदूर जस्तो ठाउँबाट प्रतिनिधित्व गरेको छु। पहिलो चुनौती, त्यहाँ धेरै आशा बोकेका छन् सुदूरका नागरिकहरूले। त्यो आशालाई म जस्तो बच्चा उमेरको एउटा युवाले सक्छु कि सक्दिनँ भन्ने कुरो पहिलो प्राथमिकताको रूपमा रहन्छ। दोस्रो कुरो, सुदूरमा धेरै समस्याहरू छ। सुदूरपश्चिम जस्तो ठाउँबाट काठमाडौँमा, पहिलो कुरो काठमाडौँका धेरै युवाहरू अहिले धेरै चिजहरूले अस्तव्यस्त छन् होइन। त्यो भएको भएर म एकदम चुनौती लिन्छु, यसलाई बधाईभन्दा पनि चुनौती लिन्छु। र आगामी दिनमा म जसरी पत्रकारिताबाट झाडु अभियान, सफाइ अभियानमा थियो, अब राजनीतिमा पनि फेरि राजनीतिबाट म सफाइ अभियानमै लाग्छु। चाहे त्यो सफाइ राजनीतिको किन नहोस्, सडकको किन नहोस्।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा आज विभिन्न तपाईँका बाहिरी रूपमा हेर्दाखेरि पक्षबाट नै केन्द्रीय सदस्य लगायत अन्य पदाधिकारीहरू थपिएको छ।
हजुर,
यसले पार्टीभित्र गुट बनाउने अथवा पक्ष पक्ष बाँडफाँड गर्ने,
मलाई त लाग्दैन यो पक्षभन्दा पनि एकचोटि रवि दाईलाई सोध्नु होला, मेरो नाम लिएर केपी खनाललाई कहिले चिन्नुभएको हो, कसरी चिन्नुभएको भनेर। आजभन्दा 7-8 वर्ष अगाडि रवि लामिछानेज्यू मेरो लम्कीचुवा नगरपालिकाको मन्दिरको पूजनमा आउनुभएको थियो र त्यहाँ मेरो सामाजिक कामलाई सपोर्ट गर्नुभएको थियो र त्यहाँ उहाँले भन्नुभएको थियो हामी कुनै दिन साथ साथमा हुनेछौँ भनेर। त्यसैले यो गुटको लागि आज मैले केन्द्रीय सदस्य लिएको होइन। म रवि दाईलाई पनि उत्तिकै मान्छु जति बालेन दाईलाई मान्छु, जति कुलमान दाईलाई मान्छु। त्यसैले यसमा मलाई केही डिफ्रेन्ट लाग्दैन। सबै एक हौँ, एउटै चिन्ह हो घन्टी, एउटै स्वर हो राष्ट्रिय स्वतन्त्र पार्टी।
जस्तो अबको निर्वाचनको अपेक्षा के गर्नु भएको छ? देशका ठुला शक्तिहरू भनिएकाहरू एक ठाउँ जोडिए, अहिले नयाँ जनताले अपेक्षा गरिरहेको पक्षबाट थपिएका नामहरू थिए समानुपातिकमा, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मलाई त लाग्दैन उहाँहरू उमेर पाकेको हुनुहुन्छ, शक्ति हुनुहुन्छ।
यो विषयमा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ जुन दोस्रो चरणको चाहिँ एकीकरण थियो, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो अभियानको, हामीले अघिल्लो दिन नै चाहिँ जेनजी महानगरपालिकाको प्रमुखज्यू अनि रास्वपाको चाहिँ अब एकीकरण र मिलन टुङ्गाइसकेका थियौँ। दोस्रो दिनको चाहिँ त्यो तपाईँको चाहिँ वार्ता स्थलमा नै तपाईँको चाहिँ लगभग लगभग 9 साढे 9 बजेको थियो। त्यो उज्यालो अभियानको चाहिँ लिस्ट पार्टी कार्यालयमा 10 बजे पछाडि आइपुग्यो। अनि हाम्रो साथीहरूले चाहिँ लिस्ट बेलुका टुङ्ग्याएर चाहिँ इन्टिग्रेट गर्दै थिए। तिनवटा इन्टिग्रेट गर्ने क्रममा चाहिँ अब त्यो क्रम सङ्ख्या नमिल्ने, त्यस पछाडि जिल्ला नमिल्ने जस्ता यावत समस्याहरू आए। अनि त्यसको लागि चाहिँ निर्वाचन आयोगले दिएको समयमा चाहिँ त्यसमा चाहिँ शुद्धाशुद्धि र विभिन्न हिसाबको चाहिँ सच्याउने कामहरू चलिरहेको छ। अनि त्यो चाहिँ अब तपाईँको चाँडै नै यहाँहरूमा चाहिँ अद्यावधिकको रूपमा आइसके पछाडि हामीले तपाईँहरूलाई त्यो स्पष्ट रूपमा के के भयो भनेर अझ थप भन्न सक्छौँ।
जस्तो यो तपाईँहरूको त्यति बेलाको उ हेर्दाखेरि केही समयको पनि अभाव होला, तर बालेन शाहको पक्षबाट अर्को आरोप के छ भने पपुलिस्टहरूलाई भित्र्याइयो, जुन चिनेका अलि हाइलाइट भएकाहरू समानुपातिकमा बढी आए भन्ने पनि देखेँ।
यस्तो छ, त्यसमा चाहिँ हामीले चाहिँ समाजको चाहिँ धेरै विधाहरू छ, समाजमा चाहिँ विभिन्न वर्गहरू छ, समाजमा चाहिँ अब त्यो विभिन्न जात जाति यो सबैलाई चाहिँ सर्टेन पर्सेन्टेज वाइज छुट्याउनुपर्छ भन्नेमा थियो। जस्तो जिल्ला वाइज पनि गर्नुपर्छ नि त, प्रदेश वाइज पनि अनुपात मिलाउनु पर्यो। त्यस्तै चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ क्लासहरू छ, वर्ग छ, अनि त्यस पछाडि विभिन्न विधाहरू छन्, अनि विभिन्न पेसाहरू छन्। यो सबैको चाहिँ वर्गीकरण गरेर र त्यो गर्ने क्रममा चाहिँ त्यस्तो फेसहरू देख्न सक्नु भएको होला। तर यद्यपि चाहिँ त्यो हिसाबले चाहिँ यो तयार गरिएको होइन।
ओके, एउटा अन्तिम प्रश्न गरेँ मैले, त्यो जो पार्टीमा बालेन्द्र शाह साधारण सदस्यका रूपमा मात्रै भित्रिने भन्ने कुरा थियो, आज केन्द्रीय सदस्यमा उहाँको नाम पनि देखियो।
यो बुझाइमा गलत हो। उहाँलाई चाहिँ पार्टी र वार्ता समितिको र हाम्रो सभापतिज्यूको चाहिँ प्रस्तावमा चाहिँ संसदीय दलको नेता चाहिँ दोस्रो वरीयतामा हुनुपर्छ भनेर चाहिँ हामीले सुझाव दिया हो। तर उहाँ आमन्त्रित सदस्य मात्रै हो। उहाँ चाहिँ उहाँको भोटिङ राइट चाहिँ केन्द्रीय समितिमा र सचिवालयमा हुँदैन। उहाँ चाहिँ नितान्त पार्टीको चाहिँ एउटा सदस्यको रूपमा मात्र रहनुहुनेछ र पार्टीको चाहिँ आगामी निर्वाचनको चाहिँ आसन्न निर्वाचनको चाहिँ संसदीय दलको प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हो। हस् है, हस्, चाँडै नै आउनुहुन्छ उहाँ,
हस्, धन्यवाद।
अनि अन्तिम प्रश्न, जस्तै रास्वपाको लागि चाहिँ सक्रिय भएर चुनावको उसमा चाहिँ सक्रिय हुनुहुन्छ बालेन शाह पनि तपाईँ?
यति नै भनिहालेँ मैले। एकदमै उहाँले चाहिँ अब केही प्राविधिक विषय महानगरमा टुङ्ग्याउनु बाँकी छ, त्यो टुङ्ग्याउने बित्तिकै चाहिँ उहाँ चाहिँ देशव्यापी रूपमा चाहिँ हिँड्नुहुन्छ है।
हजुर, जसरी रवि लामिछाने हुन्छ नि, रास्वपाले भोट दिनुपर्छ भन्ने तरिकाले गाउँ गाउँ हिँड्नुहुन्छ उहाँ पनि?
एकदमै। कहाँ आउने भन्नुहोस् न।
हजुर, त्यो कुनै डाउट छैन नि त्यसमा?
होइन, तपाईँले बोलाउनु पर्यो, नेपालभरि सबैतिर जानुहुन्छ, यो एकदम स्पष्ट पारिदियो है त।
अनि झापा 5मा लड्ने कुरा के हो?
यसमा पार्टीले निर्णय गरे पछाडि हामी भन्नेछौँ है। हस्, धन्यवाद।
सञ्जूजी, के छ आज बाट अबको मुभमेन्ट कसरी अगाडि बढ्छ, के के गर्नुहुन्छ? तपाईँ त समानुपातिकमा हुनुहुन्छ होइन, प्रत्यक्षहरूको बाँकी नै छ, कसरी अब मुभमेन्टहरू अगाडि बढ्दैछ? अब
आज समानुपातिक र प्रत्यक्षको भन्दा पनि मुख्य गरी रास्वपाको केन्द्रीय समितिमा चाहिँ धेरै नयाँ सशक्त व्यक्तिहरू थपिनु भएको छ। यसले चाहिँ रास्वपाको पिलरलाई अझ स्ट्रङ बनाउँछ र हाम्रो आगामी निर्वाचनको हरेक क्याम्पेन्सहरूलाई चाहिँ यसले बुस्ट गर्ने काम गरेको छ। जो जो अनुहारहरू हामीले जेनजी आन्दोलनदेखि देखिरहेका थियौँ र जो जो चाहिँ यो वैकल्पिक शक्तिहरूलाई एकता गर्नुपर्छ भनेर ब्याकग्राउन्डमा काम गरिरहनु भएको थियो, तीमध्ये धेरै व्यक्तिहरू आज हामीसँगै हुनुहुन्छ। भने पछाडि अब चाहिँ यो फोर्स चाहिँ कसैले पनि बिट गर्न नसक्ने खालको फोर्स बन्दैछ, त्यसलाई नै निरन्तरता दिनुपर्छ।
प्रचण्डजी, देउवाजी र ओलीजी मिल्ने सङ्केत आइसक्यो, गणतन्त्र पक्षधर एक ठाउँमा भन्नुभयो, यसले कतिको च्यालेन्ज बढायो तपाईँहरूलाई?
उहाँहरू त नमिलिकन केही पनि नतिजा हासिलै गर्न नसक्ने पोइन्टमा पुगिसक्नु भएको थियो। खासमा त्यस्तो चिचिपापा उहाँहरूले सधैँ निर्वाचनमा बेची नै रहनु भएको छ। यसपालि चाहिँ मतदाताहरूले त्यस्तो चिचिपापा नकिनिदिनु होला। त्यो एउटा ठुलो ढोङ हो, धोका हो, जुन बारम्बार निर्वाचन अगाडि उहाँहरूले देखाइ नै रहनुहुन्छ। पहिला पनि देखाउनु भयो, यसपालि नै देखाउँदै हुनुहुन्छ। त्यस कारणले ए ल हो भन्नु, उहाँहरूले बोलाउनु भयो भने जानु, ताली बजाइदिनु, खानिदिनुहुन्छ खाइदिनु, जिन्सी सामान पैसा दिनुहुन्छ त्यो पनि लिइदिनु, भोट नदिनु।
अब के छ, बालेन शाह, कुलमानजीहरू चाहिँ कहिले आउने त अब घन्टीघरमा?
भोलि नै एकताको कार्यक्रम भन्ने घोषणा भएको छ होइन, त्यस कारणले त्यो पनि होला। अर्को चाहिँ उहाँहरू आफै कार्यभार पनि सम्हालिरहनु भएको भएर आउनै पर्छ ल आउनुहोस् भन्दा पनि उहाँहरूले अब हामी आइसक्यौँ भनेर एउटा मेसेज दिइसक्नुभयो। त्यस कारणले आफ्नो कार्यभार पनि सम्हाल्दै हुनुहुन्छ। यहाँ पनि छिट्टै कुनै दिन त प्रवेश अभियसली होला नि।
हस्, thank you.